हामी चाहिँ बल्खुतिर आइसकेको छौँ है। म चाहिँ यसो एक राउन्ड घुम्नु पर्दिने हुन्छ होइन। अब हेरौँ पानी चाहिँ कतिसम्म भएको रहेछ होइन। अब त्यही अब म तपाईँहरूलाई चाहिँ अपडेट दिन्छु नि त। यस पानी चाहिँ धेरै कम भइसकेको रहेछ यार। यस राम्रो भइरहेछ जे होस् होइन, कम भइसकेको छ है, दामी भइसकेको छ। यहाँ सबै डुबाएको थियो नि हिजोसम्म त, सब डुबाएको थियो नि। कपनमा हेर्नु न, कपनमा पनि अब उसले होइन टुके चाहिँ खोला हो कि के हो होइन, त्यो खोल्यो होइन, खै त कपन डुबेको, डुबे खै क्या हो। वाट्सअप वाट्सअप बिस्तारै जाउँ होइन, के अगाडि को जानुहुन्छ? पुरै पहिरो गएको रहेछ यार। अँ हुन्छ, ल ल ल बिस्तारै जाउनु है।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको भिडियो चाहिँ तपाईँको इन्ड्राइभ पठाउँ हुनेवाला छैन होइन। आजको भिडियो चाहिँ हाम्रो राइडको भिडियो हुनेवाला छ है। अब केटाहरूसँग धेरै भयो नभेटेको पनि होइन। अनि आज केटाहरूले यसो प्लान बनाएको थियो राइड जाउँ न त भन्ने कुरा गरेको थियो होइन। ल हुन्छ नि त भनेर म पनि जोसिदिएँ होइन।
अच्छा।
धेरै भयो नि त, धेरै वर्षपछि म चाहिँ राइड जान लागेको है। त्यही हो। अब हाम्रो प्लान चाहिँ खास गरी नुवाकोट हाम्रो त्यो झर्ना जाने विचार थियो होइन। अब वाइल्ड पानी परिरहेछ नि त काठमाडौँमा, एकदम पानी पर्यो हिजो अस्ति है। लास्ट पानी परेको कारणले अब बाटो पनि एकदमै नराम्रो छ होला होइन, बाढीसाडी गइरहेको हुन्छ है। अनि बाढीसाडी गइरहेको कारणले चाहिँ हामीले चाहिँ अब त्यहाँ नजाने जस्तो कुरा गरेका छौँ। तर पनि अब केटाहरूसँग पहिला भेट्छौँ होइन। अब केटाहरूले के भन्छ होइन, त्यो अनुसारले अब हामी प्लान गर्छौँ। अब रिक्सै लिएर जाने हो भने पनि अब जान्छौँ होइन। अब नभए चाहिँ अब त्यही हो, हामी चाहिँ यतै अब कतै अब यता स्विजरल्यान्ड पार्क या यता माथि अब कतै जाने भन्ने प्लान गरेको छौँ। हेरौँ अब त्यही हो साथीहरू है। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। ल म हजुरहरूलाई चाहिँ अब म साथीहरूसँग भेट्छु अनि त्यसपछि म अपडेट दिन्छु है त गाइज। म चाहिँ यता बल्खुतिर पुग्न लागिसकेँ होइन। अब केटाहरू चाहिँ कलङ्कीमा वेट गरिरहेको छ है। अनि कलङ्कीमा गएर चाहिँ अब हाम्रो चाहिँ एकजना साथी बौद्धबाट आउनुपर्ने अनि एउटा रानीवनबाट आउनुपर्ने है। अनि त्यही भएर सबैजना अब यताउति भएको कारणले चाहिँ हामीले चाहिँ मेन पोइन्ट चाहिँ हाम्रो कलङ्की बनाएको छौँ होइन। अनि बल्खु चाहिँ म पुग्न पुग्न लागिसकेँ होइन। हेरौँ अब हिजो अस्ति त बबाल पानी ठुलो भएर है सब घरबारहरू नै डुबाएको कारणले चाहिँ होइन पानी कति जति भएछ अहिले होइन। अब हिजोसम्म त धेरै नै थियो है। अब आज चाहिँ अलिकति घाम पनि, मौसम पनि राम्रो भइरहेको छ होइन, घाम पनि लागिरहेको छ, अझै घाम लागोस् है। अब त्यही हो, त्यत्रो क्षति भयो होइन, अब त्यत्रो नोक्सान भयो। हामी चाहिँ बल्खुतिर आइसकेको छौँ है। म चाहिँ यसो एक राउन्ड घुम्नु पर्दिने हुन्छ होइन। अब हेरौँ पानी चाहिँ कतिसम्म भएको रहेछ होइन। अब त्यही अब म तपाईँहरूलाई चाहिँ अपडेट दिन्छु नि त है त। अनि त्यही हो, बालेन सरले गरिदिन्छु भन्दा नगर्न दिएपछि यस्तै हुन्छ हालत होइन। जे होस् मलाई त त्यही हो क्या, के भन्ने होइन, अब नराम्रो भने जस्तो लाग्ला होइन, तर पनि होइन राम्रै भएको हो कि यिनीहरूले नचेतेसम्म हुँदैन कि नेपालीहरूलाई। एकताल चेत्नुपर्छ होइन, ठक्कर लाग्नुपर्छ अनि त्यसपछि मात्र चेत्छ अरे के। नेपालीहरू एकदम भेडे हुन्छ नि त, भेडेहरू हो नि त। जे होस् पानी चाहिँ हिजो अस्तिसम्म यहाँसम्म थियो है। जे होस् अहिले चाहिँ कम भएको जस्तो लाग्यो। म यसो तपाईँहरूलाई अपडेट देखाउँछु है त। जस पानी चाहिँ धेरै कम भइसकेको रहेछ यार। जस राम्रो भइरहेछ जे होस् होइन, सब डुबेको थियो यार। जस पानीहरू चाहिँ अहिले धेरै कम भइसकेको रहेछ। सब डुबेको थियो नि, यता यता सब डुबेको थियो बिचरा यार। होइन के खायो के लगायो है, 2-3 दिन भयो खायो के खायो थाहा छैन है बिचराहरू। ए ल सो गाइजहरू यही हो है अपडेट चाहिँ होइन। अहिले चाहिँ खोला एकदम कम भइसकेको छ होइन। सब मान्छेहरूले अहिले गरिरहेको छ है, सब गरिरहेको छ है। यो चाहिँ सब डुबेको थियो कि हिजोसम्म पुरै डुबेको थियो। पानी पनि रोक्यो नि त, पानी पनि रोक्यो, अब घाम पनि लागिसकेको छ होइन। मौसम राम्रो क्लियर भइरहेको छ है।
हेर न यार, बिचरा तनावमा छ यो साथी चाहिँ यार, दामी भइसकेको छ। यहाँ सबै डुबाएको थियो नि हिजोसम्म त, सब डुबाएको थियो नि। अहिले चाहिँ पानी एकदम कम भइसकेको छ। अब कुलेखानीको ड्यामहरू सबै खोल्यो नि त, अब खोल्नै पऱ्यो नि, अब के गर्नु होइन, नभए त बवाल भइदिइहाल्छ होइन। ल गाइस त्यही हो, अब म चाहिँ यहाँबाट हिँडेँ होइन, अब किनभने त्यहाँ साथी कुर्या कुरै छ नि त बिचरा, अब कहाँ बौद्धदेखि आउनु भएको होइन साथी है, अनि वेट गराएर राख्नु पनि हुँदैन नि त है। त्यही भएको कारणले चाहिँ म अहिले चाहिँ अब यहाँबाट यत्रो घुम्नुपर्छ है, फेरि केही छैन, यति त गर्नु परिहाल्यो नि, फेरि यति त गर्नु परेन होइन। ल अब त्यही हो साथीहरू है, अब यो डुबान भएको कारण चाहिँ उनीहरूको आफ्नै बुद्धिको कारणले भएको हो क्या होइन। किनभने चाहिँ अब बालेन सरले चाहिँ होइन, हाम्रो बालेन मेयर साहबले चाहिँ होइन, हेर्नुहोस् उनीहरूलाई पहिल्यै वार्निङ दिएको थियो क्या, यो यस्तो डुब्छ होइन, यो यस भत्काएर अलि ठुलो बनाउनु पर्छ भनेर भनेको थियो नि बालेन सरले। अब भनेको नमानेपछि अनि चेत्नु परेन त, चेत्नै पर्छ, किनभने मलाई त ठिक लाग्यो, चेत्नै पर्छ कि यिनीहरू नचेतिकन सिक्दै सिक्दैन नेपालीहरू, नचेतिकन सिक्दै सिक्दैन क्या नेपालीहरूले क्या, चेत्नुपर्छ होइन। अब दुःख खानको लागि लेखेकोहरू अब दुःखै खानु पऱ्यो नि त। अब त्यति बेला अब मानेर बनाउन दिएको भए बालेन सरले एउटा भिजन बोकेको मान्छेले होइन केही गरिदिन्थ्यो कि होइन, बारसार लगाइदिएर होइन, टक्क बारसार लगाइदिएर होइन, जे होस् उनीहरूलाई पनि सेफ हुने तरिकाले होइन गरिदिन्थ्यो नि त, गर्नै दिँदैन, यस्तै हो। नचेतेसम्म हुँदैन नि त। अब लाग्यो होला नि त मनमा होइन, ए त्यति बेला हामीले होइन गर्न दिएको भए होइन यस्तो हुँदैन थियो नि त भनेर हुन्थ्यो नि त। अब कपनमा हेर्नु न, कपनमा पनि अब उसले होइन टुकेचो खोला हो कि के हो होइन, त्यो खोल्यो होइन, खै त कपन डुबेको, डुबेन नि त, कपन डुबेन होइन। बालेन सरले अब त्यहाँ खोलेको ठाउँमा डुबेन, केही भएन, त्यहाँ क्षति भएन, नभए त त्यहाँ त बवाल भइसक्थ्यो, तपाईँहरूलाई पनि थाहा छ नि त्यो त होइन। त्यही हो साथीहरू, अब नेपालीहरूले चाहिँ एकताल ठक्कर नखाएसम्म सिक्दैन भन्थ्यो, अब पनि ठक्कर खाएर पनि सिकेन भने चाहिँ त्यही हो साथीहरू, गु खाँदा पनि हुन्छ क्या, तिमीहरू चाहिँ गुहे खाँदा पनि हुन्छ क्या। एउटा भिजन बोकेको मान्छे, एउटा युथ होइन, पढालेखा मान्छे होइन ले गर्छ नि त यार, आफ्नो देशलाई गर्नलाई त उसलाई पनि धेरै मन लाग्छ नि त, त्यही भएर गरौँ भनेर ऊ सोचेर हिँड्छ, तर तपाईँहरूले गर्नै दिँदैन होइन। त्यही हो, यो चाहिँ भेडा दिमाग भएको यो नेपालीहरूलाई भने है, सबैलाई चाहिँ भनेको होइन, तर त्यो भेडा गु खानेहरूलाई चाहिँ भनेको हो है। माइन्ड गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, I don't care होइन, तर म चाहिँ बालेनको फुल सपोर्ट हो है। बालेन जस्तो मान्छे चाहिँ धेरै चाहिन्छ होइन। यो कुरा चाहिँ यतै छोडिदिउँ होइन। अब मेरो साथी चाहिँ त्यहाँ कुरिरहेको छ, म चाहिँ उसलाई भेटेपछि तपाईँहरूलाई अपडेट दिन्छु है त गाइज। हो हो, खै कहाँ हो? मेरो दोस्तले देखिसक्नु भएछ नि त। वाट्सअप वाट्सअप, के छ अनि? सब ठिक छ सर। केटाहरू जाउँ कि जाउँ भन्न थाल्यो होइन, अब नाइ भन्ने कुरा नि भएन होइन। अनि खाना खाएर भएन होला। ओ त्यहाँ बस्दिउँ न, आउनु हो, ल आउनु एकछिन त्यहाँ बस्दिउँ न त। ल हामी अब जानुपर्छ होइन। ल गाइजहरू है, ल अब जाउँ, बिस्तारै जाउँ होइन। के अगाडि को जानुहुन्छ? ल म जान्छु नि, हिँड्नु आउनु। ल हामी चाहिँ यहाँबाट चाहिँ होइन तिनवटा बाइकमा छजना हिँडिसकेको छ होइन। अब हामी चाहिँ कालुपाण्डे डाँडा जाने भयो है। कालुपाण्डे डाँडा भने चाहिँ कहाँ हो भनेपछि चाहिँ होइन एकदम अहिले भाइरल ठाउँ हो, सबैलाई थाहा भएकै ठाउँ हो त्यो चाहिँ होइन। हामीले चाहिँ पहिला चाहिँ स्विजरल्यान्ड पार्क भन्थ्यो है, अनि मान्छेहरूले चाहिँ अहिले कालुपाण्डे डाँडा अरू के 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 हेभेन डाँडा यताउति भनेर चिन्नुहुन्छ होला होइन। त्यही हो। अनि हाम्रो एउटा साथी हाम्रो उहाँ जोन सर, अनि एउटा हाम्रो चाहिँ साथीको माने सरको साथी हो उहाँ चाहिँ होइन। अनि त्यही भएर अब हामी चाहिँ तिनवटा बाइकमा सर सर सर। हाम्रो फ्रेन्डसिप चाहिँ फेरि एउटा एपबाट भएको हो होइन। हामी चाहिँ एउटा एपबाट फ्रेन्डसिप भएको हो, तर वाइल्ड मिल्छौँ क्या हामी चाहिँ, यति चाहिँ एकदम मिल्ने साथीहरू हो क्या। जस रमाइलो लाग्छ, खुसी लाग्छ यस्तो साथीहरू पाउँदा। राइडरहरू छ नि त फेरि सक्दैन है, सक्दैन राइडर।
ल साथीहरू, म चाहिँ अब तपाईँहरूलाई बाटोमा के के हुन्छ अपडेट दिइहाल्छु नि है त। तपाईँहरूलाई लोकेसन थाहा छैन भने चाहिँ होइन, अब के थाहा छैन भन्ने होइन, तर हामी त्यहाँ पोइन्टमा पुगेपछि चाहिँ 100% सबैलाई थाहा भएकै ठाउँ हो, एकदम भाइरल ठाउँ हो त्यो चाहिँ होइन। हामी चाहिँ पहिला कुनै जमानामा चाहिँ लकडाउनमा चाहिँ वाइल्ड जान्थ्यो क्या, एकदम जाने ठाउँ हो लकडाउनमा चाहिँ, एकदम सेफ बाटो पनि होइन। अब अहिले त ट्राफिक स्राफिकहरू यताउति भइदिन्छ होइन, जानै नदिरहेको यसलेमा। केटाहरूले रकेट हानिरहेको छ जे होस्। हाम्रो जोन सरहरू सक्दैन नि फेरि है, सक्दैन। दामी छ बाटो चाहिँ, दामी छ। आज चाहिँ पानी पनि पर्दैन होला मेबी है। दामी छ सिनारीहरू पनि। यता यता यता। केटाहरूको रगत दह्रो तातिरहेछ।
शर्म करो, भगवान से डरो।
होस्। दह्रो तातिरहेछ है, बिस्तारी बिस्तारी। यो चाहिँ हाम्रो काठमाडौँ सहर है, दामी छैन त भ्यू? अझ माथिबाट दामी देख्छ क्या, यहाँबाट त के हेर्ने होइन, माथि गएर देखाउँछु म तपाईँहरूलाई होइन। बबाल छ भ्यू चाहिँ। यहाँ आउन चाहिँ रमाइलो छुट्टै के त्यो हुन्छ नि, रमाइलो छुट्टै हुन्छ क्या। धेरै पछि के, एकदम धेरै पछि क्या, आफ्टर लङ टाइम पछि होइन यसरी राइडमा आएको म चाहिँ होइन। नभए चाहिँ पहिला त अब त्यही त हो नि, आफ्नै त हो। के हो बाटो छैन भन्छ त, के हो? ए फक भइरहेको रहेछ नि त यहाँ त।
क्या बोला तूने?
पुरै पहिरो गएको रहेछ यार। अँ हुन्छ, यहाँबाट पनि छ, तलबाट पनि जान मिल्छ। क्लच प्लेट गएको हो क्या? यताबाट माथि हो, एकै चिटमा निस्किन्थ्यो क्या यहाँबाट चाहिँ। अब फेरि अब तलबाट घुमेर माथिबाट जानुपर्छ। पहिरो गएको छ। यहाँबाट जान मिल्छ, छ ठाउँ। ए ल ल ल, जोनको क्लच प्लेटै गयो जस्तो लागिरहेछ, घ्यार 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 गरिरहेको थियो। बाटो चाहिँ वाइल्ड हिलो होला है तर। बिस्तारै बिस्तारै। बाटो चाहिँ डेन्जर रहेछ यार है। हामी चाहिँ यस्तो जङ्गलको बाटो आउँदैछौँ है। उताबाट पहिरो गएको रहेछ है, पुरै पहिरो गएको रहेछ। अब यस्तो छ यार बाटो, सक्दैन। अनि जोन सर के हो, जङ्गलमा मङ्गल हान्दैछ त यिनीहरू।
जनता माफ नहीं करेगी।
ल रुख ढलिरहेको रहेछ नि त यहाँ त। यत्रो दुःख गरेर आउँदा नि रुख ढलिरहेछ त।
चीटिंग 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 करता।
रुख ढलिरहेछ।
हुन्छ। माथि भएको भए यसो खाजासाजा खाने ठाउँ पनि थियो क्या।
एकचोटि बुझेर आइदिनु न है।
जानै मिल्दैन होला, जानु मिल्छ होला त, हेर्नु त मिल्दैन होला क्या, ऊ त्यसरी राखेको छ। ल साथीहरू, यस्तो पुरै रुख ढलिरहेको छ है इन्द्रथान जाने बाटो चाहिँ होइन। गाह्रो छ यार, झर्ना गएको भए त बिजोग हुन्थ्यो नि हाम्रो। जान मिल्दैन है सरू, यहाँबाट ऊ त्यही अगाडि नै रुख ढलिरहेछ।
चढ्नु त चढ्छ होला एकचोटि ट्राई गर।
होइन, नगर्नु नगर्नु भयो, छोडिदिनु। हेर्नु नि त्यत्रो भाँसेर आइरहेछ। लगाए यार, यस्तो भइरहेछ है। तपाईँले कहाँ उचाल्न सक्छ, उकाल्न सक्छ, कहाँ जान्छ भने स्लोप छ, गइहाल्छ नि तलतिर। साइको कुरा गर्छ यार पाइलट सर पनि। ल साथी हो, हामी चाहिँ अब इन्द्रथान जान पाइएन होइन, अब फेरि फर्किरहेछौँ। पुरै बाटो ब्लक छ क्या, पुरै बाटो ब्लक भएको कारणले चाहिँ होइन हामी चाहिँ फर्किदिएको। एकछिन बस्यो, रेस्ट गऱ्यो, साथीहरूसँग यसो दुःख सुखको कुरा गरियो, खुसी लाग्छ नि त, धेरै पछि भेट भयो नि त साथीहरूसँग होइन, यस्तो दुःख सुखको कुरा गरिन्छ होइन, के भइरहेछ। अब हामी चाहिँ यसो किर्तिपुरतिर जाउँला अनि खाजासाजा खाउँला भन्ने प्लान बन्यो। अब हामी चाहिँ किर्तिपुरको यात्रातिर जाँदैछौँ। अब त्यही हो, अब म चाहिँ अब बिस्तारै अब बाटोमा के के अपडेट हुन्छ हजुरहरूलाई देखाउँला नि त है त। दामी भएको छ नि भ्यू चाहिँ, दामी हो है साथी, भ्यू चाहिँ दामी हो नि होइन। के हो आज मौसम पनि दामी भएको नि, जस माथि पुग्न पाएको भए चाहिँ अझ दामी हुन्थ्यो क्या, माथि पुग्नै पाएन। ठिक छ, अब कुनै टाइम आउला नि होइन, आफ्नै त हो नि, आफ्नै त हो। दामी छ नि त। यो चाहिँ हाम्रो नैकाप हो नि त फेरि पुरै। फेरि यहाँ चाहिँ बवाल स्पिड चेकर हुन्छ नि, यहाँ चाहिँ स्पिड चेकिङ हुन्छ, बिस्तारै चलाउनु पर्ने हुन्छ है। 50 भन्दा माथि लग्न पाउँदैन नि फेरि यहाँ त फेरि। त्यही हो, अनिपछि चिट काटिदिइहाल्छ ट्राफिक सरहरूले होइन। त्यही हो, अब हामी चाहिँ किर्तिपुरतिर जाँदैछौँ है त। ल तपाईँहरूलाई म बिस्तारै अपडेट दिँदै गरौँ। हामी लगभग चाहिँ अब यहाँ किर्तिपुर आइसकेको छौँ होइन। अब खै केटाहरूले कहाँ पुलसुलतिर जाने भनिरहेको छ, कहाँ हो पुल चाहिँ है मलाई नि थाहा छैन। त्यही हो, जाउँ बिस्तारै थाहा हुन्छ। ए यतै रोकेर जानुपर्छ, बाइक यतै रोक्ने हो? ए ल हेर्नु न, हिट भएर बाइकै गुडिराखेन भने अगाडिको पाङ्रा प्लेट क्या
झन्डै लडाइदिए है सर एकचोटि।
कता?
ल यहाँ ठ्याक्कै त्यो उकालो थियो नि, हामी पेट्रोल पम्पदेखि रोड क्रस हानेको त्यहाँ झन्डै लडाइदियो नि यसले।
राइडर हो नि त हाम्रो पाइलट सर होइन, सक्दैन नि फेरि।
पाइलट सरलाई अगाडि बढ्ने बित्तिकै पाइलट सरको पछि पछि कुद्ने।
ह्यान्डल त राम्रोसँग लक गर्नुभयो नि,
ए ल, मैले त बिर्सेँ नि यार।
ह्यान्डल लक गरेर आउँदा हुन्छ नि।
एकैछिन त बस्ने है।
अब बुढानीलकण्ठको हिप्पी डाँडा पनि दामी छ नि,
हो र,
के भने सर?
हिप्पी डाँडा
जानुपर्छ सर।
त्योभन्दा नि हाइक ज्यादा बवाल हुन्छ कि त्यो
अघि माथि है।
अस्ति हामी गएको थियौँ नि चम्पादेवीतिर।
ओ यहीँभित्र होइन।
यता जाने कि सिधै उता जाने? एकछिन बस्नु न यहाँ, अनि जानुपर्छ त।
ल ल ल,
A few moments later.
खानामा त लजाउनै हुँदैन क्या।
साउनी सानो भयो कि यहाँ वाइफाई छैन कि कसको?
कस्तो कस्तो भइरहेछ त अनि चाहिँ हाम्रो सर अनि?
एकदम गुड होइन, एकदम हाम्रो प्रवेश
अँ
ल सर ल।
होइन, मोटो भएको होला होइन, यसो जिब्रो चाहिँ अलि कालो पऱ्यो लट्टै पाराले होइन, डल्लै पाराले।
अँ
अब यसको सब्सक्राइब लाइक होइन
ल सर पाइलट।
अँ अँ
ल सुन सुन केटा हो।
सेयर हानिदिउँ। अब हाम्रो ऱ्यापर साथीको ऱ्याप सुनिदिउँ न होइन।
हाम्रो ऱ्यापर साथीले चाहिँ यसो ऱ्याप हान्न लगाइरहेछ होइन, यसो इन्ट्रोडक्सन पनि दिनु पऱ्यो नि त साथी।
मेरो नाम सरोज बोहरा, सिधै पश्चिमबाट।
अँ अँ
No time for my bitch, look at my days, look at my peace. Yeah, not gonna flex, चाहिएको छ डो. कुरा त्यही हो, फरक पर्दैन मुजी यहाँको। आतङ्की बिट छ, घातक छ फ्लो, शब्द नि सिक छ, विकली डोप, बनाउँछु पिक्चर न्यु खोज्ने को, बाँधेर किचड होस् गर bro. I got a hood with hustling bros, you got a flow, but that shit is gross. चाहिएको डो, चाहिएको note, I'm doing rap shit all of my bros. जहिले नि फ्याक्ट shit गर्दैनौँ joke, we always grind, fuck about hoes, fuck about hoes, fuck about hoes, we always grind, fuck about hoes, fuck about hoes.
को ल्याएको छ है?
पश्चिमे ग्याङ, देउली ड्याङ, लुको छ फुच्चे, जाँदा नि ज्याङ, कटा छ जिन्समा डेन्जर छ गेम, दाइहरूको स्वैग 10 out of 10, तमुजी हैजा लेखेर लैजा, कानुन र कायदा सिकाउँछु आइज, हिजोको फुच्चे हुँ तेरो दाइ म पड्काउँछु ड्रिल सर्ट भाग्ने चस्माइ, तन्सिका बाउलाई आफ्नो काम गर, नआइज भिड्न पछि त सर, टुटा र गनको कुरै नगर, कोही चाहिँ असली त्यही कुरा गर, कहाँ तेरो गाउँ कहाँ तेरो घर, तेरो ज्यान भ्याउन लाग्दैन डर, तेरो चाहिँ भ्याउन लागेको छ कर, इन मेरो प्यान्टको जस्तै छ फ्लो, यस्तै छ ब्रो, पशुको फ्लो, हेर्दै बस ट्वाउले सिन खान्छ को, सिन खान्छ को।
यस्तो खतरा हान्दो रहेछ यार, बवाल बवाल यार।
हो।
हामी चाहिँ ट्याक्क लाएर खाजासाजा खाएर ट्याक्क अब निस्किसकेको छौँ होइन केटाहरू। यही हो हाम्रो भाइरल पुल, भाइरल पुल होइन पाइलट सर, यो कस्तो रमाइलो भइरहेको छ तपाईँलाई?
एकदम होइन।
अँ
ल हाम्रो एउटा यहाँ हुनुहुन्छ माने, ए के अरे माने भाइ, बुद्ध भाइ,
मैले खिचिरहेको छु नि।
हाम्रो माने भाइ छ होइन। माने भाइ चाहिँ अब यहाँ हन्टिङ गएर माने भाइ एकदम
अँ खतरा हो नि फेरि, नगर्नु नगर्नु अहिले
हल्लिँदा तल पुग्छ। अहिले योभन्दा बरु यहाँबाट कसरी कट्ने कट्ने
मान्छे चाहिँ वायल आउने रहेछ है सर। यस
यहाँबाट चाहिँ झऱ्यो भने होइन, अब यहाँबाट झऱ्यो भने चाहिँ अब हड्डी पनि नभेट्ने सम्बन्ध छ होइन।
अँ अँ
हेर्नु।
झरिसक्यो पाइलट सर।
दौडिनु। ल गाइस, हामी चाहिँ घुमघाम गरेर टक्क लाएर है केटाहरू निस्किसकेको छौँ है। अब यसो एक ठाउँमा गएर यसो चिया खाउँला, अनि त्यसपछि चाहिँ हामी सबैजनाको यात्रा आज यहीँ टुङ्गाउँला होइन। त्यही हो, त्यस आज धेरै पछि भेट भयो केटाहरूसँग होइन, रमाइलो भयो। जस रमाइलो भयो नि होइन, जस आज रमाइलो भयो केटाहरूसँग, धेरै वर्षपछि यसरी राइड आयो होइन, रमाइलो भयो। यत्तिको रमाइलो त लाइफमा गर्नु पऱ्यो नि त होइन र। अहिले रमाइलो नगरे कहिले गर्ने हो र होइन? अहिले रमाइलो गर्नु पऱ्यो नि त लाइफमा होइन र, अहिले रमाइलो गर्नु पऱ्यो नि त अहिलेको लाइफमा होइन।
ए केटाहरू चलपल चलपल। कतातिर जानुपर्ने हो हामी?
यो ठ्याक्कै यहाँबाट सिधै हो कि उहाँ माथि हो सर? यो ठ्याक्कै कलङ्की चोक छ नि, त्यहाँदेखि हल्का मुनि हो कि।
उयो चोकबाट अलिकति यता तल?
अँ, मुनितिर यतै हो।
त्यस भए
यहाँदेखि यस्तो जाँदैन, उतापट्टि जाँदैन, यो यता मात्रै जाने हो कि मुनितिर, यतै फेरि यता माथि लगेर अनि
जाउँ जाउँ जाउँ। ल है, अब फेरि भेटौँला होइन, खुसी लाग्यो ल दोस्त। ल सर, अँ म पनि यता तलबाट जान्छु अब।
यतैबाट जाने है?
ल सर, ल बिस्तारै जाउँ है। ल जाउँ सर यार, जे होस् रमाइलो भयो नि साथी आज। अब फेरि भेट्नुपर्छ। ल ल ल बिस्तारै जाउनु है।
बाफल भनेको कहाँ हो?
यही तल हो। ल गाइजहरू, हामी चाहिँ अब छुट्टिन लागेको है साथीहरूसँग। अब रमाइलो भयो आजको भेटघाट। ल सर है, बिस्तारै जानु है। ल एकताल लास्ट फेरि। जोन सर, ल पछि भेटौँला, बिस्तारै जाउँ है। ल अब तपाईँहरू पनि त्यही तलबाटै घुमाउनु पर्छ होइन। ल गाइजहरू, अब त्यही हो, अब साथीहरूसँग छुट्टियो होइन। आजको दिन रमाइलो भयो, एकदम मेमोरेबल टाइम बितायौँ हामीले है। धेरै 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 वर्षपछि यस्तो राइड अनि साथीहरूसँग भेटघाट गरेपछि त्यो मनमा फिलिङ चाहिँ छुट्टै हुने क्या, त्यो हुन्छ नि फिलिङ चाहिँ अर्को हुने क्या, रमाइलो हुने क्या। त्यो माइन्डमा केही स्ट्रेसै नभए जस्तो होइन। छ आफ्नो दुःख आफ्नो सुख भन्ने ठाउँमा छ, तर साथीहरूसँग भेट्दाखेरिको खुसी त्यो पलहरू चाहिँ होइन एकदम रमाइलो लाग्ने क्या, छुट्टी नै नमन लाग्ने के। अब के गर्नु होइन, सबैको आफ्नो काम हुन्छ नि त होइन। त्यही हो, आजको टाइम चाहिँ एकदम मेमोरेबल भयो है। अब त्यही हो साथीहरू होइन, जे होस् आफ्नो साथीभाइहरूसँग चाहिँ होइन अमूल्य टाइमहरू चाहिँ बिताउन चाहिँ नबिर्स्यौँ होइन, नछोडौँ है। चान्स पायो भने चाहिँ दिइहाल्नुपर्छ क्या, चान्स पायो भने केटाहरूसँग जाने हो, रमाइलो गर्ने हो, इन्जोय गर्ने हो, दुःख सुखको कुरा गर्ने हो होइन। आफ्नो मन पनि हल्का हुन्छ क्या साथीभाइहरूसँग यसो कुरा गरिसकेपछि क्या, मन नि हल्का हुन्छ होइन, एकदम फ्री हुन्छ क्या। अब भोलिबाट त्यही काम रिपिट हुन्छ होइन, त्यही स्ट्रेस त्यही कुराहरू, त्यही त हो नि। अब यो साथीहरूसँग त चाहेर यो पलहरू किन्न नै पाउँदैन, रमाइलो हुन्छ है। जे होस् आज पानी परेन, मौसमले पनि साथ दियो आज है। त्यही हो। ल गाइस, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। आजको दिन चाहिँ एकदम मेमोरेबल दिन भयो होइन, केटाहरूसँग भेटेर है। त्यही हो साथीहरू, hope you guys enjoy my video है। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला होइन। आजको लागि म यहीँ तपाईँहरूसँग बिदा लिन चाहन्छु। यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। Bye, peace.